जनताको काम पनि त गर्नु भएन नि।
निजी कुरामा निजी होइन, म जनताको
त्यही भएर त अहिले तपाईँहरूको त एकजना पनि प्रतिनिधित्व छैन।
यो प्रेमबहादुर सिंह जस्तो पार्टी होइन, यो कुमार खड्का जस्तो पार्टी होइन, यो पार्टी अनि यो पार्टी भनेको यो पार्टी भनेको विजय कसेदारहरू जस्तो होइन कि स्वार्थको लागि कुद्ने उफ्रिने र ठ्याक्क आफ्नो जनतालाई ठग्ने र अरू पार्टीबाट चट्ट मोहन ठाकुर जस्तो होइन कि गरेको एउटा पद भएको संसदलाई गलत कुरा हो।
तपाईँहरूको पहाडतिर त देखिएन नि, पहाडतिर त बिस्तारै गर्नुभयो नि पार्टी। तपाईँले उपेन्द्र यादवसँग पनि मिल्न खोज्नु भएको थियो, त्यतिखेर नमिल्या हो नि।
त्यही त उपेन्द्र यादव हामीले होइन, सुन्नुहोस् न, हामीलाई पहाडिया पार्टी भनेर त्यहाँबाट आरोप लगाइदिएर हामीलाई कालो मोसो तलेको पनि तपाईँले इन्टरनेसनल न्युजबाट देख्नुभएको होला।
त्यो त मिडियामा आएको हो नि।
राजनीति भनेको अनि मुर्गा मछली दारू नोट अनि जसले दिन्छ उसलाई दिन्छ जनताले भोट।
अब त्यहाँको राजनीति कहिलेसम्म गर्नुहुन्छ भने आज ज्ञानेन्द्र शाहले शिरपेच लाएर हिँड्ने अधिकार कसैले दियो भने त्यसको वैधानिकता जे हो, मैले बुझेको उहाँहरूले संविधान सभा सदस्य भनेर आज पनि चाहिँ संसदको लोगो प्रयोग गर्नु भनेको गैरकानुनी।
गरिबहरू त नाकाबन्दीले गर्दा
तपाईँले भारतलाई दबाब दिन जानुभयो भारत?
नो, भारतले नाकाबन्दी गरेको त्यो उनीहरूले जान्नुहुन्, तर हामीले देखेको यो
बिचमा तपाईँको राजनीति पनि त भारतको कुनै पक्ष पोषण थियो भन्ने त आखिरी छ।
होइन, त्यो गलत कुरा हो। नेपाली जनता दल भनेको सिङ्गो नेपालमा एउटा यस्तो पार्टी हो जसले चाइना पक्ष लाग्दैन, जसले इन्डिया पक्ष लाग्दैन, जसले आफ्नो नेपाली जनता।
तपाईँहरू तराईबाट चाहिँ इन्डियाबाट मान्छे ल्याएर भोट हालाउनुहुन्छ।
नेपाल विशेषमा आज हामीसँग पूर्व सांसद एवं नेपाली जनता दलका अध्यक्ष हरिचरण शाह, त्यसैगरी अर्का अतिथि हुनुहुन्छ अधिवक्ता यज्ञमणि नेउपाने। सर्वप्रथम म उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नमस्कार, जय जनता है, जय जनता।
म पहिलो प्रश्न हाम्रो पूर्व सांसदज्यूलाई राख्न चाहन्छु। तपाईँ पूर्व सांसद है, तपाईँ पूर्व सांसद, तपाईँले भर्खरै कार्ड दिनुभयो, म यसैबाट सुरु गर्छु है, किनकि मैले त आजसम्म यस्तो धेरै कार्ड लिएँ, यस्तो भेटेको थिइनँ। तपाईँले मलाई भर्खरै कार्ड दिँदा तपाईँको कार्ड यसो हेरेको, हरिचरण शाह एमपी प्रेसिडेन्ट रहेछ, सांसद अध्यक्ष लेख्नु भएको रहेछ नेपालीमा। तपाईँ अहिलेको सांसद कि पूर्व सांसद हो? तपाईँले यो लेख्न कतिको उपयुक्त हुन्छ?
यसो छ, नेपाली जनता दल स्थापित 2050 साल चैत 22, 23, 24 गतेबाट हो र यो नेपाली जनता दल भन्ने सामाजिक न्यायको महत्त्वपूर्ण र एउटा पवित्र लक्ष्य लिएर गठन भएको पार्टी सर्वप्रथम संविधान सभाको चुनावमा 2064मा दुईटा सांसद अथवा सभासद भन्नुहोस् लिएर प्रवेश गरेको थियो भने म 2070मा सभासद भएर प्रवेश गरेको र सांसदको काम पनि गर्नु परेकोले म चाहिँ यो पूर्वभन्दा पनि तपाईँले चाहिँ के भन्नु ठान्नुहोस् भने संविधान बनाइसकेपछि संविधान बनाउने जुन सभासदहरू हुनुहुन्थ्यो उहाँ चाहिँ अहिले संविधान बनिसकेपछि पनि अर्को संविधान सभाको चुनाव भएको त छैन नि, त्यस कारणले यो वर्तमानै सभासद भन्ने बुझे हुन्छ तपाईँले।
तपाईँले अनि त्यो राज्यबाट पाउने सेवा सुविधा पाइराख्नु भएको छ?
त्यो पाउनु जरुरी भएन, तर सभासदको निर्वाचन फेरि पनि अब यो सैकडौँ वर्षमा पचासौँ वर्षमा हुने कुरा हो। यो युगमा एकपटक संविधान सभाको चुनाव हुन्छ, त्यस कारणले सभासद भन्ने कुरो अहिले जुन तपाईँले मलाई जो लोगो देख्नुहुन्छ यो संविधान सभाको सदस्य भनेको नेपाल सरकारले निर्णय गरेर हामीहरूको जुन यो मानको जुन एउटा मापदण्ड हुन्छ त्यसमा हामीहरू 9th पोजिसनमा यो राष्ट्रमा नेपालमा हामीले पाएका छौँ।
तपाईँले बडा गजबको कुरा गर्नुभयो क्या, गजबको पनि कस्तो कि मैले आजसम्म सुनेको थिइनँ है। त्यसो भने 2064 सालका ती सांसदहरू अहिले पनि सांसदै हुन्?
त्यो पूर्व सभासद हुन् तर हामी सभासद मात्रै हो।
अनि 70बाट संविधान सभाको सांसदबाट चाहिँ अनि तपाईँ सांसद अहिले पनि सांसदै?
होइन, सांसदको हिसाबले चाहिँ पूर्व सांसद भयो, तर सभासदको हिसाबले चाहिँ हामी सभासद हौँ।
सांसद र सभासदमा के फरक छ?
संसद भनेको एउटा राष्ट्रको जुन यो चलाउनलाई, सरकार चलाउनलाई जुन यो हरेक वर्ष 5 वर्षमा जुन हरेक टर्ममा निर्वाचन हुन्छ त्यो संसद एमपी मेम्बर अफ पार्लियामेन्ट मात्रै हुन्छ भने यो चाहिँ constituent assembly member, CA member भन्ने बाट बुझिन्छ यो सभासद भनेको।
सभासद चाहिँ के भन्नु फेरि भनिदिनुहोस् ल।
Constituent assembly member, CA member भनेपछि कन्स्टिट्युसन बनाउने, संविधान बनाउने मेम्बरहरू जो थिए तिनलाई सभासद भनेर।
यो कुरामा चाहिँ के भन्नुहुन्छ हाम्रो अधिवक्ता हुनुहुन्छ यज्ञमणि नेउपाने, उहाँसँग उहाँले मैले प्रश्नाइसकेँ जसरी राख्नु भएको छ।
सांसद भनेर के छ त्यो बारेमा तपाईँ के भन्नुहुन्छ?
होइन, उहाँले अहिले भनेको कुरा चाहिँ यो अन्तर्राष्ट्रिय अभ्यासभन्दा विपरीत कुरा हो कि उहाँ सांसद पनि हो, संविधान सभाको तत्कालीन सदस्य, विधान सभाको सदस्य पनि हुनुहुन्थ्यो।
हजुर।
तर संसद र खास विधान सभाको सदस्यलाई संसदको हैसियतले काम गर्ने दिने भन्नका लागि तत्समयमा एउटै व्यक्तिलाई संसद र संविधान सभा सदस्य निर्वाचन गरियो। तत्समय पनि कुरा उठेको थियो कि चाहिँ संसद र संविधान सभा सदस्य छुट्टा छुट्टै व्यक्तिहरूको निर्वाचन गर्ने कि भन्ने कुरा पनि उठेको थियो। तथापि एउटै व्यक्तिलाई दुइटै काम गर्दाखेरि राज्यले चाहिँ गर्ने खर्चका कुरामा पनि मितव्ययिता हुन्छ भन्ने आधारमा संविधान सभाको चुनावमा सांसदसहित संविधान सभाका सदस्यहरूको निर्वाचन भयो। उहाँ त्यतिखेर निर्वाचित भन्ने कुरामा निर्विवाद हो। तर उहाँको सांसद पद जब सकियो, विधायन पद पनि अथवा उहाँको संविधान सभाको सदस्यको पद पनि सोही दिनदेखि समाप्त भएको हो।
एकछिन है उहाँ।
आज उहाँ संविधान सभाको सदस्य हो भनेर आज पनि एज it is हुनुहुन्छ भन्नु भनेको चाहिँ नेपालमा संविधान छैन, नेपालमा संविधान सभाको व्यवस्थै भएको छैन, अब संविधान बनेकै छैन, अथवा यिनै तत्समयका विधायकहरूले फेरि संविधान बनाउनु पर्ने अवस्था छ भने जस्तो गरिकन देशको राष्ट्रियतामा खेलवाड गर्ने किसिमका शब्दावली हुन्।
होइन, त्यो
मैले बुझेको कानुन, विधि, नियम, पद्धति विपरीत उहाँको अभिव्यक्ति हो।
न यो कुरामा उहाँसँग म असहमति धेरै राख्न चाहन्न र मलाई राज्यले मैले कुनै कोषबाट कुनै चाहिँ राज्यको आर्थिक भार दिने गरी हामीहरूलाई चाहिए पनि होइन।
तपाईँ के भन्नुहुन्छ?
संविधान बनिसक्यो, संविधान बनिसकेपछि निश्चित रूपमा हामीहरूको काम गर्नलाई पठाइएको, जनताले काम गर्न जुन पठाइएको काम सम्पन्न भएको हो। त्यस कारणले त्यो चाहिँ एउटा चलन चल्तीको हिसाबमा मात्रै यो चाहिँ राज्यले दिएको एउटा मान्यता, एउटा प्रतिष्ठा, एउटा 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 विभूति जस्तो सम्मानित एउटा संविधान सभाको सदस्य भनेर एउटा सम्मान गर्ने एउटा प्रक्रियामा राखिदिएको मात्रै होला सायद सरकारले।
होइन, जनताको काम पनि त गर्नु भएन नि, त्यही भएर त अहिले तपाईँहरूको त एकजना पनि प्रतिनिधित्व छैन।
यो मेरो निजी कुरामा निजी होइन, म जनताको न त्यो
तपाईँहरू त क्षेत्रीय दलको रूपमा खडा भएको र चाहिँ तराईमा पृथकतावादी हो भन्ने कुरा पनि चाहिँ आएर नै अहिले जनताले तपाईँहरूलाई माइनस गरे होइन र?
नेपाली जनता दल भनेको यहाँले अलिकति बुझ्नुपर्छ होला, यहाँले अध्ययन गर्नुपर्छ र विद्वान वकिललाई, विद्वान अधिवक्ताले नेपाली जनता दल भन्ने पार्टी आज जुन 26 वर्ष भइसक्यो, यो नेपाली जनता दल यो पूर्ण यो प्रेमबहादुर सिंह जस्तो पार्टी होइन, यो कुमार खड्का जस्तो पार्टी होइन, यो पार्टी अनि यो पार्टी भनेको यो पार्टी भनेको विजय कसेदारहरू जस्तो होइन कि स्वार्थको लागि कुद्ने, उफ्रिने र ठ्याक्क आफ्नो जनतालाई ठग्ने र अरू पार्टीबाट चट्ट मोहन ठाकुर जस्तो होइन कि तराईमा आन्दोलन हुन्छ तराईमा दौडिने, पहाडमा आन्दोलन पहाडमा दौडिने, यो पार्टी त्यो होइन कि जे केपी ओलीले राष्ट्रवादको नाउँमा, झुट्टा राष्ट्रवादको नाउँमा यो अराष्ट्रिय कुरा गरेर पहाडीहरूको र मधेसीहरूको बिचमा खाडल खन्ने यो पार्टी त्यो होइन कि उपेन्द्र यादवले मधेसी मोर्चा र मधेसी दुनियाँ जमाना गरेर यो पार्टी त्यो होइन कि सिकेर त्यो मधेसलाई पृथकतावादी गर्ने कुरा गर्नु चाहिँ यहाँले अध्ययन नगर्नु भएको, यहाँले कमजोरी आफ्नो आफैले प्रदर्शन नगरिदिए हुन्थ्यो भन्ने मेरो चाहिँ कुरा।
तपाईँहरूको पहाडतिर त देखिएन नि, पहाडतिर त विस्तारै गर्नुभयो नि पार्टी। अनि तराईवादी दलहरू भाजपा
एउटा अनुहार देख्ने बित्तिकै, एउटा अनुहार मधेसको देख्ने बित्तिकै नेपाली जनता दलको अध्यक्षलाई तपाईँले आज नेपाली जनता दलबाट निर्वाचित सिङ्गो नेपालको त्यो 3 करोड जनताको बिचबाट 77 जिल्लाबाट सबैले निर्वाचित गरेको एउटा पद भएको संसदलाई गलत कुरा हो।
तपाईँहरूले राजपाले चाहिँ तपाईँलाई एकीकरण गर्न नमानेर तपाईँ सिङ्गल हुनुभएको होइन त? तपाईँले उपेन्द्र यादवसँग पनि मिल्न खोज्नु भएको थियो, त्यतिखेर नमिल्या हो नि।
त्यही त उपेन्द्र यादव हामीले होइन, सुन्नुहोस् न, नेपाली जनता
यो त मिडियामा आएको हो नि। तपाईँलाई उनीहरूले लिएनन् र तपाईँ आफ्नो पार्टीको हुनुभयो।
दलको अध्यक्षले निश्चित रूपमा पीडितहरूको लागि वकालत गरे हो। यदि यो देशमा मधेसीहरू पीडित छन् भने पीडितको लागि वकालत गर्छ, तर मधेसीहरू मात्रै पीडित छन् भने पहाडमा पनि पीडित हुन्छ, त्यसको लागि वकालत गर्छ।
50 सालदेखि मधेसमा उत्पीडन अन्त गर्नुभयो त
तर मधेसी अनुहार देख्ने बित्तिकै तपाईँ एउटा मधेसको पार्टी, तराईको पार्टी, पृथकतावादी पार्टीका कुराहरू लाग्दा भनेको तपाईँको आफ्नो कमी कमजोरी आफूले नदेखाइदिनुहोस् विद्वान अधिवक्ता, मेरो निवेदन छ।
होइन? तराईमा 50 सालदेखि तपाईँहरूले तराईमा चाहिँ गरिबीमा पिल्सेका जनताका लागि के गर्नुभयो र? आखिर जनताले नगरेर न तपाईँहरूलाई अहिले धोती लगाइदिया होइन र?
हो होइन, निश्चित रूपमा अहिले चाहिँ नेपालको तराईका पृथकतावादीका कुरा गर्नेहरू, नाकाबन्दी गर्नेहरूको सेन्टिमेन्टल हिसाबले चाहिँ उनलाई मधेसीहरूले भोट दिएर हामीलाई पहाडिया पार्टी भनेर त्यहाँबाट आरोप लगाइदिएर हामीलाई कालो मोसो दलेको पनि तपाईँले इन्टरनेसनल न्युज एउटा देख्नुभएको होला। म दोलखाबाट चुनाव लडेको 2064मा प्रत्यक्ष चुनाव लडेको, म त्यहाँ चौथो पोजिसन।
भएको। म मेरो इन्जिनियरिङ लाइफमा मैले दोलखामा जुन सेवा गरेँ, त्यहाँको दिदीबहिनीहरूले जो दुःख गरेर 3 किलोमिटर तलबाट जुन भारी बोकेर डोकोमा पानी बोकेर खुवाएका दर्दहरू बुझेको छु। त्यहाँ विकास हुन नसकेका कुरा त्यहाँ पनि पिल्सिएकाहरूको बारेमा बुझेको छु। त्यहाँ पनि पूर्व शासक कृष्णप्रसाद उप्रेतीहरूले, रामप्रसाद उप्रेतीहरूले त्यहाँ दुःख दिएका दोलखाका कुरा, रामेछापका कुरा म सबै बुझेको मान्छे। मलाई चाहिँ तपाईँले त्यो तरिकाले नलिदिएर एउटा नेपाली जनता दल भनेपछि हिमाल पहाड तराई मेचीदेखि महाकाली सबै 3 करोड नेपालीको लागि यो नेपाली जनता दल खोलिएको
90 सुन्नु न, 90%ले बनाएको संविधान सभा र बाट बनेको संविधानमा भएको चाहिँ 7 प्रदेशलाई पनि मान्दिनँ भनेर तपाईँ आफ्नो प्रदेशको खाका बनाएर मधेसलाई दुई चाहिँ टुक्रामा विभक्त गर्न तपाईँ आजसम्म वकालत गरेर हिँडिराख्नु भएको छ। अनि तपाईँले राष्ट्रिय दल हुँ भनेर यो झुटको खेती कहिलेसम्म गर्नुहुन्छ तपाईँहरू?
होइन। यहाँले मलाई राम्रो कुरा प्रसङ्ग ल्याउनु भयो। यो जुन यो तपाईँलाई मैले देखाउन चाहन्छु, यो सायद मिडियाकर्मीले यो बुझ्नु होला कि यो देशलाई 13 प्रदेश, 15 प्रदेश, 800वटा जिल्ला, 800-700वटा प्रदेश भनेर गर्ने वकालत गर्नेहरू पनि जब 2065 सालको असारको 24 गते जुन यो मैले प्रस्तुत गरेर जुन दिएको छु, निश्चित रूपमा त्यतिखेर के भन्थ्यो भने स्वायत्त मधेस एक प्रदेश भन्नेहरू पनि यो देशमा लड्दै थिए। हिमाल पहाड तराई मात्रै हुनुपर्छ भनेर लड्दै थिए। कोही कारणले के गर्नु भनेदेखिमा होइन 11 प्रदेश हुनुपर्छ भनेर भन्दै थिए। तर यो जुन मैले जुन मेरो एउटा इन्जिनियरिङ हिसाबले डिजाइन गरेर जुन दिएँ, होइन
तपाईँहरू त्यतिखेर भित्रभित्रै राजा हुनुपर्छ भनेर पनि त हिँड्नुभयो नि, राजा चाहिन्छ हिन्दू धर्म चाहिन्छ भनेर पनि त हिँड्नु भएको हो नि तपाईँहरू।
मधेसलाई भनेको चुरे डाँडादेखि तल दक्षिणसम्म तराईसम्म भारतको बोर्डरसम्मलाई आधा झन्डै झन्डै आधा पहाडी समुदाय र आधा जति मधेसी समुदायको जनसङ्ख्या भएको का यो नारायणीदेखि पूर्व मेचीसम्म र नारायणीदेखि पश्चिम महाकालीसम्म एउटा प्रदेश चाहिँ दुईवटा प्रदेशमा चाहिँ हामीले एउटा थरुहट र एउटा चाहिँ मधेस प्रदेश भनेर भनेर खोजेको हो।
तपाईँहरूको मागलाई त जनताले त मानेनन्, तपाईँहरूलाई त सांसदै बनाएनन्।
होइन त्यो
त्यही भएर तपाईँहरू पूर्व लोगो लिएर हामी त विधायकै हौँ भनेर हिँडिराख्नु भएको छ।
न त्यो कुरा होइन। सांसद बन्नु र पदमा पुग्नु भन्ने मात्रै राजनीति होइन।
होइन, जनताले नपत्याएको राजनीति कहिलेसम्म गर्नुहुन्छ भने
राजनीति भनेको अनि मुर्गा मछली दारू नोट अनि जसले दिन्छ उसलाई दिन्छ जनताले भोट भन्ने खालको कुराहरूतिर नजाउँ।
तपाईँ त्यो जनतालाई अपहेलित हुने शब्द किन प्रयोग गर्नुहुन्छ?
यहाँ जनतालाई के गर्यो भने म भन्छु, नाकाबन्दी गर्दै पैसा कमाउँदै राति राति स्मग्लिङ गर्दै ती मधेसी नेताहरू जुन उपेन्द्र यादव अथवा मोहन ठाकुर राजेन्द्र महतोहरूले जुन पहाडियाहरूलाई मारिदिन्छु नाकाबन्दी गरिदिन्छु भन्ने जुन कुदृष्टि र कुनीति गरेर जुन खडा गरे त्यो सेन्टिमेन्टल चाहिँ भोट उनीहरूले पाए, पैसा पनि बाँडे।
आखिर जनताले पत्याएनन् भन्नु न, स्वीकार्नु
त्यसै गरी यो राष्ट्रवाद पहाडी राष्ट्रवाद भनेर केपी ओलीले जुन भोट पाएर अहिले जुन दुई तिहाईको कुरा गर्दैछन् यहाँ सरकारमा, भनेपछि दुइटै देशलाई हाम्रो दुई फ्याकमा पार्ने यी नेताहरूलाई अब जनताले मन पराउनेवाला छैन। अब हामीलाई नेपाली जनताले निश्चित रूपमा बुझ्दै गएपछि बिस्तारै बिस्तारै राम्रो चरित्र सुधार गर्दै जनताले पनि सोच्ने छन्, विचार्ने छन् र नेपाली जनता दललाई अगाडि ल्याउने छ भन्ने विचार यहाँले बुझ्दै हुन्छ।
होइन। बुझे नि त, पहिले दुईटा सभासद दिए, पछि एउटा दिए, अहिले दिँदै दिएनन्। जनताले बुझेको त तपाईँहरूले भाषण मात्रै गर्नुहुन्छ, कुरा मात्रै गर्नुहुन्छ, काम गर्नुहुन्न। नेपाली जनता दलको अब आवश्यकता छैन, यो दलले केही पनि काम गर्न सक्दैन भन्ने जनताले बुझिसकेका छन्। तपाईँहरूको यो बिचको सबै कुरा जनताले मजाले हेरेका छन्। त्यसैले यो झुटको खेती गर्नुभन्दा बरु तपाईँहरू आफू टिक्न नसकेर अरू दलमा विलय हुन पनि अरू दलले नपत्याएको अवस्थामा अब यो पार्टी बरु विघटन गरिदिनुहोस् र देशमा कि त चाहिँ देशको राष्ट्रिय हितको पार्टीमा लाग्नुहोस्।
न ठिक छ, यहाँले भन्नु, यहाँले दिएको सुझाव,
यहाँ भएका सम्पूर्ण राजनीतिक पार्टीहरू खराब हो भन्ने कुरामा लागेर देशलाई उन्नति हुँदैन।
यहाँले दिएको सुझाव
देशलाई टुक्र्याउनु भनेको तपाईँहरूकै जस्ता साना साना पृथकतावादी दलहरू खडा गर्ने अनि चाहिँ अन्तर्राष्ट्रिय सहयोग खोज्ने, तराईमा अशान्ति मचाउने, यस्तै अवस्थाले त देशमा अस्थिरता भएको हो नि।
होइन। अशान्ति भन्ने कुरो अशान्ति मचाउनेलाई कसैले रोक्न सक्दैन। खम्बुवान भनेर लड्दैछन्, लिम्बुवान भनेर लड्दैछन्, कोही जैसे पृथकतावादी भनेर माथि हिमालतिर अर्कै राज्य चाहिन्छ भनेर लड्दै थिए। त्यसै गरी यो पहाडमा पनि त दलितहरूलाई, जनजातिलाई, आदिवासीलाई, ओबिसीलाई, पिछडा समुदायलाई अथवा जो अल्पसङ्ख्यक छ त्यसलाई
होइन, अशोक राईलाई तराईमा ल्याएर तिम्रो पृथकतावादी ठिक छ भनेर तराईवादी दलहरूले एकै ठाउँ राखेकै त छन् नि।
होइन, त्यस्ता खालका लडाइँ लड्ने, त्यस्ता खालका लडाइँ लड्नेहरू नभएका होइन,
उहाँहरू त तराईवादी दलहरूले त पृथकतावादीलाई प्रोत्साहन गर्ने न हो।
त्यस्ता लड्नेहरू नलडेका होइनन्, छन्। त्यस्तालाई अब उनीहरूलाई हटाउँदै हामी नेपाली बिचमा फुटफाट गराएर त्यस्ता कुतत्वहरूलाई सिधाउँदै जानलाई नेपाली जनता दल प्रयासरत रहनेछ। यो पार्टी भनेको कुरो नेपाली जनता दलले जुन विचार दिएको छ, सामाजिक न्यायको विचार दिएछ, त्यो सामाजिक न्याय पथ भनेको एउटा विकास पथ आउनको लागि, शान्ति आउनको लागि समाजमा न्याय हुनुपर्छ। त्यसमा चाहिँ कोही बाहुन, कोही छेत्री, कोही वैश्य, कोही शूद्र, कोही सार्की, कोही दमाई, कोही ब्राह्मण गरेर यसरी पृथकतावादी जुन पहिलादेखिको जुन आन्दोलन गर्ने किसिमको जुन यो जातीय भेदभाव र मधेसी र पहाडी भनेर जुन यो क्षेत्रीय भेदभाव गरेको त्यसलाई निमित्यान पार्न नेपाली जनता दलले अनवरत लडाइँ लडिरहनेछ। यसका लागि यसको पार्टीको अस्तित्व भनेको संसदमा गएर मात्रै हुन्छ, जनताले नोमिनेट गरेकै हुनुपर्छ भन्ने कुरा होइन। आफ्नो कुरा, सत्य कुरा, राम्रा कुरा, देशहितका कुरा, जनहितका कुरा, 3 करोड नेपालीको हितको कुरा राखिरहने नेपाली जनता दलको अठोटलाई यहाँहरूले सम्झिदिए हुन्छ, बिर्सिदिनु भएन। यसलाई राम्रोसँग हजुरहरूले चिनिनु पर्यो कि हरिचरण शाह एउटा इन्जिनियर पद 19 वर्ष 8 महिना जागिर छोडेर राजनीतिमा आएको किन होला? कसैले कुकुरले टोकेको थिएन, पागल भएको थिएन। त्यो देशमा हामीले हाम्रा कुराहरू संसदमा राख्यौँ, संविधान सभामा राख्यौँ। र 53 बुँदे जुन संशोधन प्रस्ताव हामीले जुन प्रस्तावित संविधानमा राखेका थियौँ, त्यसमा 4वटा प्रस्तावमा त भोटिङ गराएको एउटा पार्टी हो। त्यतिखेर जुन गुलामहरू, दासहरू एमालेका, नेकपाका अथवा नेकपा कम्युनिस्ट माओवादीका, केन्द्रका अथवा कङ्ग्रेसका जुन नेताले जे भन्थ्यो त्यही गर्थे। तर हामीहरू नेपाली जनता दल र लगायत अरू 4-5वटा पार्टीले हामीले यो देशमा समानुपातिक प्रणाली हुनुपर्छ, त्यो प्रत्यक्ष होस् अथवा समानुपातिक लिस्टमा होस्, प्रत्यक्ष चुनाव लडाए पनि हुन्छ, तर यो देशको जातीय विभेद मेट्नु पर्यो, जनसङ्ख्याको आधारमा क्षेत्रीय विभेद मेट्नु पर्यो। सबैको नेपाल र हामी सबै नेपालीको नेपाल बनेर बनाउनलाई एउटा मात्रै नेपाली जनता दलको जुन दृष्टिकोण छ, विचार छ, त्यसलाई लगायो भने, अगाडि बढ्यो, अँगाल्यो भने देशमा शान्ति हुन्छ, शान्तिपछि विकास हुन्छ।
एकछिन मलाई तपाईँले यो एजेन्डाहरू, तपाईँका यी मुद्दाहरूमा फेरि आउला, तर मलाई बडा गजब लागिरहेको छ कि अचम्मै लागिरहेछ, फेरि यसमै जोड्न मन लाग्यो। जसरी तपाईँले संविधान सभाको सांसदको लोगो लाएर हिँड्नु भएको छ कोटमा है, अनि भिजिटिङ कार्डमा पनि लेख्नु भएको छ सांसद भनेर, यसले त तपाईँलाई देख्ने मान्छेले जसरी त्यो संविधान सभाको सांसदको लोगो देख्छन्, त्यसै गरी यो तपाईँले दिएको भिजिटिङ कार्डमा हेरेर सांसद देख्छन्, यसले त तपाईँले कुनै न कुनै रूपमा उनीहरूलाई प्रभावित पार्ने देखियो नि होइन र? किनकि सांसद भनेपछि
होइन, यो भाइले एउटा सानो मैले मिडियालाई म रिक्वेस्ट गर्न चाहन्छु, यो पुरानो कार्ड भएर तपाईँले त्यो भन्नुभएको होला, यो पुरानै कार्ड हो, त्यसकारण यो चाहिँ कार्ड चाहिँ पुरानै हो।
होइन, तपाईँले कार्ड परिवर्तन गर्नु पर्यो नि त,
तर यो संविधान सभाको जुन लोगो देख्नुहुन्छ, यो संविधान सभाको सदस्य भन्ने कुरो राज्यले दिएको संविधान सभा सदस्य भनेर दिएकै लोगो हामीले त्यो प्रयोग गरिरहेका छौँ। यसबाट अरू केही पनि होइन, हामी राज्यको लागि आर्थिक क्षति कुरा हामी प्राप्ति गर्नको लागि यो गरेका छैनौँ।
त्यो लाएरै हिँड्नुपर्छ भन्ने त छैन होला नि त।
यो लाएर हिँडेन भने सिंहदरबारभित्र जानलाई, कुनै मन्त्रालयमा जानलाई, कतै पोलिटिकल मिटिङमा, औपचारिक मिटिङहरूमा जानुपर्ने अवस्था आउँछ। त्यस कारणले हामीले यो लिएर हिँडेको मात्रै हो, अरू कुनै ठुलो कुरो होइन।
के छ यो कार्ड देखाएर, त्यो लोगो देखाएर कतिको प्रभाव पार्नु भएको छ मान्छेहरूलाई?
न त्यो प्रभाव पार्नलाई भन्दा पनि आफूले गरेको देशको सेवाको उपलब्धिको एउटा लोगो त्यो प्राप्ति मात्रै हो। यसबारेमा देश चिन्तनमा जाउँ, अरू कुराहरू गर्नुहोस्, यसबारेमा धेरै साह्रै विवाद गर्नु जरुरी आवश्यकता छैन।
होइन, मलाई बडा जोड्न मन लागिरहेको छ। के छ कानुनी रूपमा, के छ यो बारेमा सरकारले केही भन्दैन? के छ कानुनी रूपमा चाहिँ यो यत्तिकै सबैलाई छुट छ? जस्तै पूर्व सांसद, संविधान सभाको सांसदहरू त धेरै सांसदहरू हुनुहुन्छ, अहिले जो यो 74को रूपमा 74को चाहिँ चुनावमा चाहिँ छैन होला,
उनको लोगो अलगै छ, सांसदहरूको एमपीको लोगो अलगै छ, यो लोगो फरक हो, यो फरक हो लोगो छ।
अलग्गै छ। मैले भन्न खोजेको चाहिँ के हो भने तपाईँ जस्ता धेरै पूर्व सांसदहरू होलान् 70का
सबैले संविधान सभाले लगाउनु पाउँछ, उहाँहरूलाई दिएको छ।
लगाउन पाउँछ, के छ, के भन्नुहुन्छ तपाईँ?
त्यो राज्यले पारित गरेर अस्ति भर्खर राष्ट्रपतिले हामीलाई सम्मान
यसो छ,
यसले त प्रभावित पार्ने देखियो नि होइन र भने?
गर्नेमा बोलाएका थिए।
राज्यले दिँदा पनि कानुन विधि भन्दा विपरीत दियो भने त्यो गैर कानुनी हुन्छ। आज ज्ञानेन्द्र शाहले शिरपेच लाएर हिँड्ने अधिकार कसैले दियो भने त्यसको वैधानिकता जे हो, मैले बुझेको उहाँहरूले संविधान सभा सदस्य भनेर आज पनि चाहिँ संसदको लोगो प्रयोग गर्नु भनेको गैर कानुनी हुन्छ।
यो कानुनले देशले हेर्ने कुरा छ, त्यो चाहिँ निश्चित रूपमा उहाँले भनेको कुराहरूलाई अब कानुनले देशले राज्यले हेर्ला, जसले यो अधिकार अथवा जसले यो सम्मान पदवी दिने उनीहरूको कुरा हो, मेरो विषय होइन यो।
भनेपछि अहिलेसम्म तपाईँलाई कसैले केही भनेको छैन होइन?
होइन
यो विषयमा आजै हो कुरा उठेकै?
यो कसैले यस्तो खालको तपाईँ नजान्ने पत्रकारहरूले उठाउनु भयो कि जस्तो मलाई लागिरहेछ अलिकति, होइन? वकिल साहबहरू पनि अध्ययन गर्नुपर्छ, सायद राज्यको नीति के भएको छ, गत विगतमा गृह मन्त्रालयले निर्णय के गर्छ त उहाँहरूलाई जानकारी हुनुहुन्छ होला, उहाँले खोतल्नुहुन्छ।
होइन, राज्यले त आज हिजोदेखि भएका चाहिँ पूर्वहरूलाई चाहिँ गाडी र दुनियाँ सुरक्षा दिएर चाहिँ देशको चाहिँ अरबौँ धन सम्पत्ति नाश गरिरहेछ।
यही एउटा फरक छ, यही एउटा फरक छ यसमा, त्यो चाहिँ खर्च चाहिँ छैन है, यो चाहिँ खर्च चाहिँ छैन है, यो चाहिँ
यो राज्यलाई पनि कति पत्याउने? आज पनि गृहमन्त्री उमेन्द्र गाडी लिएर हिँडेको छ। खुमबहादुर मर्ने दिनसम्म पनि गृहमन्त्रीका हैसियतमा चाहिँ ऊ सुरक्षा लिएर हिँडेको थिए। अब यो राज्यले त्यो भनेर यो कुरालाई ठिक भनेर हामी हो भनेर नमस्ते गरेर बस्ने हो र?
एकदम त्यो राम्रो कुरा हो, उहाँले भनेको कुरा एकदम जायज हो। तर यही एउटा कुरा छ कि यसमा चाहिँ त्यो खर्च वर्च चाहिँ त्यो छैन, पेट्रोल खर्च भएको छैन। राज्यले के सम्मान दियो त उहाँलाई प्रश्न गर्नुपर्छ।
तपाईँले यो अनि भिजिटिङ कार्ड चाहिँ के चेन्ज गर्न नसक्नु भयो?
अनि त्यो यस्तो छ भाइ, अब पुरानो कार्ड हो यो मेरो, अब यो अलि पार्टीको आर्थिक स्थिति जुन लोड गरेर जुन लुटेर, यो मैले संविधान सभा निर्वाचन ताकाको हो, यो मेरो 64को निर्वाचन ताका प्रयोग गरियो, 70को निर्वाचन ताका प्रयोग गरिएको हो।
यो कहिले बनाउनु भएको कार्ड भन्नुहोस् त, कहिले बनाउनु भएको कार्ड भन्नुहोस् त। संविधान सभा भनेको 70 को निर्वाचन ताका, त्यही कार्ड हो यो अहिलेसम्म।
हजुर हजुर, त्यही। अब नयाँ कार्ड बनाउनु भन्छ नि त। अब अध्यक्ष भएको छु, अध्यक्ष म त्यतिखेर 64बाट अध्यक्ष भएको हो, अहिले 76 भयो, 12 वर्ष।
तपाईँ अध्यक्ष भएको कति भयो? पार्टी दर्ता भएको कति भयो तपाईँको?
नेपालका पार्टी सधैँ अध्यक्ष नि जो एउटा भयो उहाँहरूको अब अधिवेशन हुँदैन, भए पनि उहाँहरूको उहीँ पार्टी
भर्खर होइन, यहाँले फेरि गलत अध्ययन नगर्नु होला। भर्खरै 2075 साल चैत 22, 23, 24 गते हेटौँडामा खुला आमसभामा अधिवेशन गरिएको प्रमाणित निर्वाचन आयोग
त्यो भए पनि पद पाएपछि नेपालका नेतालाई त्यो अध्यक्ष छोड्दै छोड्दैन। एउटा मात्रै पार्टीको यो रोग होइन, सानादेखि ठुलासम्म।
हो। यो पार्टी
अब यसमा उहाँ पनि अछुतो हुनु भएन।
एउटा नेपाली जनता दल हो र यो पार्टीको अध्यक्ष नेपाली जनता दल हो, जसले भन्छ always I talk without sitting on my chair, always कुर्सी खाली छ। कुनै युवा, कुनै योग्य नेता, कुनै नागरिक हाम्रो नेपालको उहाँहरू
किन आजसम्म कोही क्षमतावान नभएर हो तपाईँ बसिराख्नु भएको?
आएर यो कुर्सीमा बसेर नेपाली जनता दलको अध्यक्षता ग्रहण गरिदिएर मलाई अलिकति ब्याकमा राखेर काम गराउन पाए हुन्थ्यो, मैले मेरो उत्कट इच्छा छ।
तपाईँको पार्टीको केन्द्रीय समिति कति सदस्य छ?
अहिले जम्मा निर्वाचित भर्खरै अहिले महाधिवेशन भएको छ र त्यसमा अहिले हामी 25 सदस्य छौँ, त्यसमा एकजना अध्यक्ष निर्वाचित हुन्छ, 24 जना केन्द्रीय सदस्य निर्वाचित छन्। अब त्यसमा 16 जना मनोनित गर्नुपर्ने छ, त्यो 41 हुन्छ। र त्यसपछि अब प्रादेशिक जुन समितिहरू छ त्यो पनि हाम्रो 5 जना केन्द्रीय सदस्य भएको हुनाले अब नयाँ विधानमा 151 सदस्य हाम्रो केन्द्रीय कार्य समितिको गठन हुँदैछ, निर्वाचन आयोगमा जाने प्रक्रियामा छ।
तपाईँको अध्यक्ष हुन लायक व्यक्ति अर्को छैन र भने तपाईँ जस्तो व्यक्तिले त आफूले नेतृत्वदायी
तपाईँ जस्तो व्यक्ति लायक होला नि, म त नियुक्त गर्दैछु। तपाईँहरू युवकहरू नेपालका कुनै पनि कुना कप्चरमा यो नेपाली जनता दलको सामाजिक न्यायको सिद्धान्तलाई अँगाल्दै यदि आउनुहुन्छ भने welcome every time, any moment you can.
भनेपछि अहिलेसम्म छैनन्।
होइन, किन हुन्छ, हुनुहुन्छ होला, तर स्वार्थमा लिपित हुनुहुन्छ होला, कतितिर कोही कता अब लुट्ने धनमा हुनुहुन्छ होला होइन।
होइन, तपाईँको दलमा चाहिँ भने कि मैले नेपालमा भने होइन, तपाईँको दलमा
अब हामीहरू लुट्ने न, अब हाम्रो दलमा त हामीले निर्वाचित गऱ्यौँ नि अध्यक्षले, हाम्रो दलको त निर्वाचित अध्यक्ष हो नि म त।
होइन, तपाईँ आफै नउठेर ल तपाईँले अरूलाई सहयोग गर्न सक्नुहुन्छ होला नि त युवालाई।
चारजना उठ्नु भएको थियो, चारजना उठ्नु भएको थियो हाम्रो हेटौँडाको महाधिवेशनमा, श्रवण कुमार चौधरी, रघु परियार होइन, त्यसपछि तपाईँको तेजना यादव गरेर चारजना उठ्नु भएको थियो। उहाँहरूले ब्याक गरेर फेरि सबैले मिलेर सबैले फेरि सपोर्ट मलाई गरिदिनु भयो, किन उठिहाल्छ नि।
तपाईँले चाहिँ त्यसै गरी कोही युवालाई त्यसै गरी सहयोग गर्न सक्नुहुन्न थियो भने कतिन्जेल तपाईँ आफू पार्टी अध्यक्ष भएर रहनुहुन्छ के?
अनि युवा नेता र नेत्रीहरू अब बिस्तारै हाम्रो पार्टीमा अगाडि आउँदै हुनुहुन्छ। तपाईँले सुन्नुभयो होला माननीय कान्छी सभासद गायत्री शाह, उहाँ त मभन्दा अगाडि उहाँ सभासद भइसक्नु भएको, अथवा अर्को कविराज तिमल्सिना जो मेरो वरिष्ठ मेरो सेकेन्ड ह्यान्ड हुनुहुन्छ, उहाँ दीपक राज पाण्डे महासचिव हुनुहुन्छ। त्यस कारणले युवाहरूमा बिस्तारै उहाँहरूले सबै कुरालाई अध्ययन गर्दै अर्को महाधिवेशनबाट सायद उहाँहरू आउनुहुनेछ।
तपाईँ यो जसरी थ्रेसहोल्डको व्यवस्था गर्यो नि है, तपाईँ यसको त घोर विरोधी होला नि।
हजुर, म त विरोधी भन्दा पनि मैले सपोर्टर भइदिएँ, किनभने यो जुन झिना मसिना पार्टीहरू जुन राजनीतिक पार्टीकै नामको लागि, अध्यक्ष पदकै लागि, कहिलेकाहीँ त टेलिफोनकै लागि र संसद बन्नको लागि, समानुपातिकबाट आउनको लागि जुन कुमार खड्काहरू बनेका थिए, प्रेमबहादुर सिंहहरू बनेका थिए, रुक्मिणी चौधरी बनेका थिए,
हामी बनाएको थियौँ, त्यो पनि थप्नुहोस् न।
राजकुमार राई बनेको थियो होइन। हामी त 2051मा इलेक्सन लडेर आएको मान्छे, 51मा हाम्रो 11 जना क्यान्डिडेट थियो हो।
51मा तपाईँको दल दर्ता कहिले भयो?
2051मा दर्ता गरेर हामीले पार्टी दर्ता गरेर 11 जना उम्मेदवार खडा गरेर यो 54को स्थानीय निर्वाचनमा चुनावमा भाग लिएका थियौँ। 56को म आफै स्वयं लडेको थिएँ तपाईँको वर्ष 1 नम्बरबाट। त्यस कारणले 24 जना क्यान्डिडेट थियो 56मा, 64मा 64-65 जना उम्मेदवार थियो भनेदेखिमा तपाईँको 70मा तपाईँको 70 जना उम्मेदवार थियो। त्यस गरी अहिले आएर फेरि 74मा पनि फेरि 56वटा उम्मेदवार हामीले खडा गरेका थियौँ। हामी हरेक निर्वाचनमा भाग लिइआएको पार्टी हो यो।
होइन, उहाँहरूलाई मन्त्री पद दिन्छु भनेकाले उहाँहरूले चुप लाग्नु भएको थियो। पछि मन्त्री पद पाएन भनेर तत्कालीन सरकारसँग उहाँहरूको चाहिँ गुनासो परेको हो नि, त्यतिखेर उहाँहरूको अभिव्यक्ति पनि आएको हो।
एकदम एकदम उहाँले थाहा पाइराख्नु भएको छ होइन। निर्वाचन आयोगमा यो नेपाली जनता दलको पार्टीको नीति र विचारलाई ढलमलाउनलाई, गुटमुट्याउनलाई, सिद्ध्याउनलाई पार्टी समेत लिएर आउनुहोस्, म मन्त्री बनाइदिन्छु भने प्रचण्ड ओलीले नभनेका होइनन्, भनेकै थिए। तर हामी पार्टी मेट्याएर निमिट्यान पारेर कसैले अहिले समर्पण आत्मसमर्पण गरेर हामी मन्त्री हुन चाहिएको छैन।
होइन, पछि धोका दिए, प्रचण्डले धोका दिए।
होइन, मन्त्री हुनै म पार्टी सिद्ध्याएर मन्त्री हुनुपर्ने जरुरी छैन। हाम्रै पार्टीको प्रधानमन्त्री 13 वर्ष 6 महिनाभित्रमा हुनेछ भनेर
तपाईँले मन्त्री नपाएपछि अनि प्रचण्डको घोर विरोध गरेर चाहिँ अगाडि बढ्नु भएको होइन। त्यहाँभन्दा अगाडि त तपाईँ प्रचण्डको जय जयकार गाउनुहुन्थ्यो।
त्यो होइन, त्यो 12 वर्षसम्म जय जयकार त नगरेको होइन, यहाँले थाहा पाउनु भएको छ।
परिवर्तनकारी शक्तिलाई जहिले पनि हामीले जय जयकार गरेका थियौँ, हामी सपोर्ट गरेका थियौँ, जय जयकार भन्दा पनि हाम्रो नीतिसँग सपोर्ट गरेका थियौँ। तर तिनी छेपारे रङ गर्न थालेपछि जनता 17,000लाई मारेको नीति जुन थियो त्यो नीति परिवर्तन गरिसकेपछि फेरि पुरातनवादी सत्तातिर उहाँहरू आइसकेपछि त्यस्ता प्रचण्डहरू जो बिहान अर्कै दिउँसो अर्कै बेलुका अर्कै बोल्न थालिसकेपछि त्यस्ताको सङ्गत गर्नु भनेको राष्ट्रलाई ध्वस्त पार्नु हो, देशलाई बिगार्नु हो। त्यस्ता खालको कामहरू गर्नेहरूसँग हाम्रो सङ्गत निश्चित रूपमा हामीले छोडेका हौँ। र यो देशका चाहे काङ्ग्रेसका भए पनि ती चितवनको निर्वाचनमा शेरबहादुर देउवाजीले हँसिया तौडामा भोट हाल्ने, सूर्यमा भोट हाल्ने र उनले गाछीमा भोट हाल्नेहरूसँग सङ्गत नगर्दा राम्रो। यो देशमा नेपाली जनता दल नै एउटा यस्तो पार्टी छ जसले सिङ्गो नेपालको नेतृत्व गर्न, सिङ्गो नेपाललाई एउटा राम्रो नेपाल, विकसित नेपाल र सामाजिक न्याय पाइसकेको सबै जात जातिबाट एउटै नेपाली जातिमा परिवर्तन हुने नेपाली जनता दलको एउटा अठोट जुन छ त्यो विश्वासको साथ काम गरेर हामी 13 वर्ष 9 महिनाभित्रमा हाम्रो पार्टीको कार्यकारी अध्यक्ष बन्नेछ भने तपाईँलाई म ठोक्को गर्छु।
तपाईँले ठोकुवा त गर्नुभयो, पार्टी सकिन लाग्यो, आफैले देख्नुहुन्न कि के हो?
त्यो त यहाँहरूले हेर्ने कुरा हो, हेर्दै जानुहोस्। मेची महाकाली, महाकाली मेची, हिमाल पहाड तराई सबैतिर हामीहरू सङ्गठन गर्दैछौँ। अहिले जम्मा 46वटा जिल्लामा हाम्रो सङ्गठन छ। अब बिस्तारै हेर्दै जानुहोस् तपाईँले, यो राजनीति भन्ने कुरो कसैको एकै दिनको जस्तै सधैँ दीपावली हुन सक्दैन। यिनीहरू जुन बिगार्दैछन्, जुन तरिकाले बिगारे, प्रचण्ड सिद्धिए। अब यी केपी ओलीले यी 2/3 बहुमतले पाएकाले राम्रो काम गरेन भने सिद्धिहाल्छ। काङ्ग्रेस त त्यसै पनि सकिसक्यो।
एकचोटि त तपाईँका पार्टीका थुप्रै फुटेर अरू पार्टीमा गए, अब फेरि पनि त्यसरी नै जाँदाखेरि पार्टी नै सकिएला जस्तो देखिरहेको छ।
अन्न कहिलेकाहीँ गल्ती हुन्छ, धनाढ्यलाई होइन, एउटा कमिसन तन्त्रलाई होइन, एउटा विद्वान भन्ने विश्वनाथ प्रसाद अग्रवाललाई हामीले बनाएका थियौँ, त्यो देशलाई राम्रो हुन्छ भनेर गरेका थियौँ।
तपाईँले उनीहरूलाई किन थाप्न सक्नु भएन? उहाँहरू त अध्यक्ष उहाँलाई दिन जानु भएन तपाईँले।
तर उनीले भोट गर्दाखेरिमा, संसदमा भोट गर्दाखेरि पार्टीको हित विपरीत, पार्टीको हित विपरीत उहाँले भोट गरे हुनाले उहाँसँग कारबाहीमा परेर उहाँहरू अलगै जानुभयो। तर होइन, नेपाली जनता दलको जति पनि हाम्रो संस्थापक सदस्यहरू र सङ्गठित सदस्यहरू जो पनि छन् त्यो 12,000 अझै पनि हामीसँग सङ्गठित सदस्य देशमा कार्यरत छन्,
देशमा 12,000 सदस्य छन् क्रियाशील।
क्रियाशील छन्।
मैले त पार्टीको नाम नै अलि अगाडि मात्रै सुने हो।
त्यो चाणक्य नीतिबाट तपाईँ हेर्दै जानुहोला। अब हेर्दै गएपछि नेपाली जनता दलको जुन दिनमा तपाईँहरूले पत्रकारहरूले बुझ्नुहुनेछ कि यो सच्चा काम गर्ने नेपाली जनता दल हो भने तपाईँहरूले पनि सबै किसिमका अझ प्रचार प्रसार गरिदिने र सहयोग गर्नुभएको छ जुन किसिमले, यो किसिमले अझ अनवरत तपाईँ गर्नुहुन्छ भन्ने आशा गर्छु।
के छ वकिल साहब, उहाँहरूको जस्तो साना पार्टीहरूको भविष्य के होला त?
अब त नरम भइसक्नु भने वकिल साहब त बहुत गरम भएर आउनुभएको थियो, त नरम भइसक्नु, उहाँले त बुझ्नु भएको रहन्छ हाम्रो बारेमा अझै पनि।
होइन, यो
अब त बिस्तारै बुझ्दै जाँदा वकिल विद्वानहरू पनि सायद यतै पार्टीमा अब संलग्न हुनुहुन्छ होला भोलि पर्सि त।
होइन, यसो छ, त्यो पनि उहाँको कुरा ठिक हो, तर हामीले विश्वास गर्ने पार्टी बनाउनु पर्यो।
म त न्यौता गर्छु यस्ता विद्वानहरू कोही आउनु भनेर।
उहाँहरू जस्ताले बनाउनु पर्यो। एउटा दल खोल्ने हो, उहाँको एउटा कुरामा के म सहमत हो भने जन्मिँदै ठुलो हुँदैन, तर जन्मेका भोलिपल्टदेखि कहिले हात चुडिने, कहिले खुट्टो चुडिने, कहिले गर्दा गर्दै कुन दिन घाँटी नै चुडिन्छ कि भन्ने पिर हो। यो उहाँहरू जस्ता साना दल सबैमा छ। यो उहाँहरूमा पनि यो के आयो भने सांसद को बन्नेमा त्यहीँ उहाँहरूको झगडा पर्यो, मन्त्रीमण्डलमा लाने भन्ने प्रचण्डको कुरामा उहाँहरूको चाहिँ जाने भन्ने कुरामा को जानेमै झगडा परेको थियो। पछि प्रचण्डले धोका दिए, उहाँहरूले त्यो पनि पाउनु भएन। त्यस पछाडि उहाँहरूको पार्टी पनि बिचमा फुटेर गयो। उहाँहरू पार्टीसँग चाहिँ एकीकरण गर्ने भनेर उहाँहरू आफै पनि लाग्नु भएको थियो, नेपाली जनता दल पनि, त्यसमा पनि उहाँहरू सफल हुनु भएन। नाकाबन्दीका बेला उहाँहरू दुलामा लुकेर बस्नुभयो। अब चाहिँ तराईमा चाहिँ भएको अत्याचार अन्यायका विरुद्धमा उहाँहरू बोल्न सक्नु भएन।
म यहाँ रोक्न चाहन्छु म नाकाबन्दी ताका एउटा नेपाली जनता दल भन्ने मात्रै एउटा यस्तो पार्टी हो जसले संविधान सभामा पठाइसकेको जनताको हकहितको माने बोल्ने संसदमा बोल्न पठाएको हो नि।
यस्तो हो भने तपाईँहरूले पहल गर्न इन्डिया
नाकाबन्दी गर्न हामी जाने होइन नि, दुलाबाट निस्किने भनेको संसदबाट निस्केर जनतालाई नाकाबन्दी गरेर मार्नेतिर हामी जाने होइन नि त।
होइन,
सबै पहाडी र सबै मधेसी किसानहरू गरिबहरू त नाकाबन्दीले गर्न नो, भारतले नाकाबन्दी गरेको त्यो उनीहरूले जान्नुहुन्, तर हामीले देखेको यो
तपाईँले भारतलाई दबाब दिन जानुभयो? भारत हिजो तपाईँको राजनीति पनि त भारतको कुनै पक्ष पोषण थियो भन्ने त आखिरी छ।
त्यो गलत कुरा हो। नेपाली जनता दल भनेको सिङ्गो नेपालमा एउटा यस्तो पार्टी हो जसले चाइना पक्ष लाग्दैन, जसले इन्डिया पक्ष लाग्दैन, जसले आफ्नो नेपाली जनताको पक्षमा मात्रै वकालत गर्ने एकमात्र पार्टी नेपाली जनता दल।
तपाईँहरू तराईबाट चाहिँ इन्डियाबाट मान्छे ल्याएर भोट हालाउनुहुन्छ। त्यसो भएकाले यस्ता क्षेत्रीय स्तरका पार्टी, यस्ता साना पार्टीले देश झन् भविष्य डामाडोल हुँदै जान्छ।
र एउटा कुरा भन्नुभयो, होइन, एउटा कुरा राम्रो भन्नुभएको छ वकिल साहबले, म खुसी लाग्यो कि हामीले राम्रो काम गर्दै गयौँ भने, राम्रो हुँदै गयो भने एकदम राम्रो हुन जान्छ।
हो, त्यो सही हो।
भर्खर जन्मेको भन्दा पनि 2007 सालमा जन्मेको, 2004 सालमा जन्मेको कम्युनिस्ट, पुष्पलालको कम्युनिस्ट र बीपीका काङ्ग्रेस अथवा कुनै पनि जुन थिए ती अहिले 77 वर्षका भएका छन्, 70 वर्षका भएका छन्।
राम्रो भयो भने
हामी त भर्खर अब 26 वर्ष भएका छौँ। ठिकै छ, हाम्रो नीति विचार जुन छ त्यो कसैलाई मन नपरेर हामीसँग आर्थिक को डल्लो जुन छ भ्रष्टाचार गरेर हामीले पार्टी चलाउनु पर्ने छैन। अहिले यहाँ दुई किसिमको पार्टीहरू चलेको छ यो देशमा। एउटा सरकारबाट लुट्ने, सरकारमा बसेर लुटेकाहरूले पार्टी चलाएका छन् भने अर्को जनतालाई मारेर जुन ब्याङ्क लुटेर, जुन जनताको सम्पत्ति लुटेर, जुन लाल झन्डा गाडेर त्यस्ता प्रचण्डवादीहरूको पार्टी चलेको छ यो देशमा। सङ्गठन बेस पार्टी अलिकति थियो एमालेको, त्यो पनि अब माओवादीसँग मिलेर एउटै आधारमा गयो।
तपाईँहरू पनि त चन्दा उठाएर त्यसको पारदर्शी राख्नुहुन्न।
न त्यो हामीले चन्दा उठाएकै छैन, चन्दा उठाएकै छैन।
महाधिवेशनमै तपाईँले उठा,
चन्दा उठाएको भए त हुन्थ्यो नि। हाम्रो
तपाईँहरूको महाधिवेशनमा पैसा कहाँबाट आयो?
आफ्नै लेबीबाट आफ्नै सबै साथीभाइले आफ्नो सङ्कलन गरेर त्यो महाधिवेशन
त्यही लेबी नै पनि त पारदर्शी देखाउन सक्नु भएको छैन।
न त्यो पारदर्शी हाम्रो छ।
अहिले
हरेक वर्ष हामीले निर्वाचन आयोगमा हाम्रो लेबी पारदर्शी गरेर देखाएका र अडिट रिपोर्ट तपाईँले हेर्न सक्नुहुन्छ। त्यो कानुनी रूपमा हामीहरू बिल्कुल दुरुस्त छौँ।
50 सालमा दर्ता हुँदा तपाईँहरूको एजेन्डा के थिए, अहिले 76 सालमा आइपुग्दा के के छन् त? केही परिवर्तन भयो कि तिनै छन्?
सबभन्दा पहिला हामीले सामाजिक न्याय भनेको हाम्रो देश नेपाल जो कि हिमाल पहाड तराई तीन किसिमको भूगोलले भएको हाम्रो देश जुन छ त्यो ब्राह्मणदेखि सार्कीसम्म जात जातिमा विभाजित भएको, पश्चिमा र पूर्वीको क्षेत्रीयताको भावनाले दुर्भावनाले भएको, त्यसलाई
यो सिद्धान्त धेरै नछाट्नु न, के बुदागत रूपमा भनिदिनुहोस्।
हटाउनलाई नेपाली जनता दलले जुन सामाजिक न्याय पथको एउटा एक शब्दीय लक्ष्य लिएको छ, मानवतावाद जुन तपाईँले मेरो कार्डमा हेर्नुभयो त्यो लक्ष्य लिएको छ, त्यसलाई कायम गर्ने बित्तिकै विकास हुन्छ। र विकासका धेरै योजनाहरू हामी नेपाली जनता दलले दिएका छौँ, जस्तै कि 20 युनिट बिजुली प्रत्येक परिवार प्रत्येक महिना फ्री कसरी हुन्छ त्यो कुराहरू।
एकछिन रोक्नुहोस् त,
र मेची महाकालीबाट हाम्रो सुन्नुहोस् न, जुन पचासौँ लाख 80 लाख जति वकिल साहबलाई अझ बढी तथ्याङ्क उहाँलाई थाहा होला, 80 लाख विदेशीका युवाहरू जुन हाम्रो मेन ड्रेन भएको छ, जुन ब्रेन ड्रेन भएको छ, त्यसलाई कसरी फर्काउने, कुन योजना दिएर फर्काउने, त्यो योजनाहरू हामीले दिएर नेपाली जनता दलको
तपाईँका एजेन्डाहरू चाहिँ के हुन् भने क्या मैले बुदागत रूपमा, तपाईँले त सिद्धान्त छाड्न लाग्नुभयो, एजेन्डा चाहिँ के हुन् बुदागत रूपमा भनिदिनुहोस् त।
न एजेन्डा त हेर्नुहोस्, विकासको एजेन्डा हुन्छ, तर विकास गर्नको लागि पहिला सामाजिक न्याय हुनुपर्छ, राजनीतिक बाँडफाँड हुनुपर्छ, त्यो एजेन्डा पुरा भयो भने विकासको काम गरेको राम्रो हुन्छ, त्यति हो।
त्यति हो, त्यति हो। 50 सालमा दर्ता हुँदा पनि त्यही थियो, अहिले पनि त्यही छ।
निश्चित रूपमा विकास भन्ने कुरो सबैलाई प्रेमी हो, सबैलाई राम्रो हो, भेदभाव मेटाउनु भनेको सबैलाई राम्रो हो, सबै नेपाली एउटै नेपाली हुन पायो भनेदेखिमा, हरेक जात जाति मेटियो भनेदेखिमा, सबै नेपाली पढ्न पाए, सबै नेपालीलाई रोजगार भयो, सबै नेपालीहरू सुखी भए त अरू रोजगार अरू एजेन्डा के चाहियो?
अबको कार्ययोजनाहरू के के छन् तपाईँहरूको?
मैले एउटा सपना देखेको छु, त्यो ह्यामलेट्स फर होमलेस, घर नभएकाहरूलाई कमसेकम छाप्रो। त्यो सँगसँगै जति पनि नदी नालाहरू छन् हाम्रा मेचीदेखि महाकालीसम्मका जुन पूर्व पश्चिम हाम्रो लामो देश छ, उत्तर दक्षिण जुन बगेको छ, तिनलाई हामीले एउटा जुन चुरे पहाडको जुन टप कन्ट्रोल लेभल छ त्यसमा सबै नदीलाई कन्ट्रोल गरेर भित्री मधेस र बाहिरी मधेस सिँचाइ गर्ने, हरेक त्यो मेचीदेखि महाकालीसम्म 5000 किलोमिटर लामो एउटा स्वेज नहरको क्यानल बनाउने, त्यो अब गरेर चाहिँ सबै ठाउँमा पानी पुर्याउने र हाम्रो कृषि क्रान्ति गर्ने सँगसँगै हाम्रो पार्टी सरकारमा गएपछि त्यो गर्छौँ हामी।
के यो तपाईँको पार्टीले गर्ने हो कि के हो यो? पार्टीले गर्ने? ए, पार्टी सरकारमा गयो भने त्यो गर्छ
र हामी जानुभन्दा अगाडि पनि अरू पार्टीले पनि गरिदियो भने नेपालको सुखी
होइन? तपाईँलेको पार्टीले चाहिँ सरकारमा नहुँदै पनि अहिले कस्ता किसिमका कार्यक्रमहरू गरिरहेछ, के गरिरहेछ भने क्या मैले कुरा चाहिँ त्यो।
गरे पनि हुन्छ, गरे हुन्छ, गरे हुन्छ। अहिलेको सरकारले गरे हाम्रै कुराहरू, हाम्रै निष्ठा, हाम्रा विचारहरू, हाम्रा योजनाहरू अरू पार्टीले अरू सरकारमा बसेकाले गरिदिएपछि यो पार्टी किन चाहियो? यो वकिल साहबले भने जस्तो यो पार्टी नै चाहिँदैन, अरू पार्टीहरूले गरिदियो त भइहाल्यो नि, हामी उनीका पछाडि लाग्छौँ। तर योजनाहरू हाम्रा कार्यान्वयन नगरेसम्म, राजनीतिक जुन हिस्सेदारी जुन छ कार्यान्वयन नभएसम्म, हिमाल पहाड तराई मेचीदेखि महाकाली क्षेत्रीय र जातीय जनसङ्ख्याको आधारमा राजनीतिक अधिकार नदिएसम्म यो पार्टीले वकालत गरिरहनेछ।
हुन्छ, हस्, तपाईँहरूको व्यस्त समय हामीलाई दिनुभयो, समय र सद्भावको लागि, समय र संवादको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद वकिल साहबलाई, विद्वानसँग भेट भयो, मलाई खुसी लाग्यो। र यहाँहरू जस्तो युवालाई
अध्यक्षज्यूलाई धन्यवाद, उहाँले भनेको कुरा पुरा हुन्।
ल एकदम देशलाई सुखी बनाऊ।
हामी पनि त्यो पार्टी चाहिँ राम्रो पार्टी हो भनेर नेपाली जनता त्यसैमा चाहिँ अगाडि बढेको देख्न पाइयोस्, भाषणमा मात्रै सीमित नहोस्।
धन्यवाद वकिल साहबलाई पनि, भाइहरूलाई पनि, युवाहरू हुनुहुन्छ, युवाहरूलाई धन्यवाद छ कि तपाईँहरू अहिले नै यो झन्डा लिएर, विकासको झन्डा लिएर राम्रा हाम्रा कुरा राम्रा छन् भने त्यसलाई प्रचार प्रसार गरिदिनु भएकोमा चाहिँ, सम्झिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। जय जनता।
हुन्छ, हस्।